रवि र बालेनबीच शक्ति सङ्घर्ष हुर्किने लागेको हो कि के हो त, के भन्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, यस विषयमा विशेष जानकारी। सुशासनको डङ्का पिट्नेहरू नै सम्पत्ति लुकाउँदैछन्, एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। इन्जिनियरबाट सांसद अनि मन्त्री बनेका रामजी यादवले 2 महिनामा मारे फड्कोको विषयमा दिए यस्तो प्रतिक्रिया। मन्त्री पद गुमाएका शाहको दाबी, बालेनको सिपाही भएर काम गरेको थिएँ तर सरकारबाट मलाई किन हटाइयो त्यसको पत्तो छैन। सहरलाई सुन्दर बनाउन सडक किनारामा गमलामा फूल रोप्दै काठमाडौँ महानगरपालिका 2082 को पीडालाई 2083 को सफलताले धोई पखाली गर्नेछौँ, एमालेका नेता शङ्कर पोखरेलको दाबी। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको के के विषयमा भयो त छलफल, यस विषयमा महत्त्वपूर्ण जानकारी। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भएको छ भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले दिए यस्तो चेतावनी। गगनबारे शङ्करले भने, काङ्ग्रेसलाई परिवर्तन गर्यौं भनेर हिँडेका थिए, सबै पदाधिकारीहरू चुनाव हारेपछि अहिले चुप लागेर बसेका छन्। ग्रामीण पर्यटन आर्थिक समृद्धिको बलियो आधार हो भन्दै राष्ट्रिय सभाका अध्यक्षले दिए यस्तो प्रतिक्रिया। सवारी नियम उल्लङ्घन गर्ने 1700 जनालाई प्रहरीले गर्यो कारबाही। एमालेमा आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले ओलीको सत्ता नै देखियो धरापमा। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता, प्रहरीमा दियो पक्राउ गर्न आदेश। नक्कली लाइसेन्स प्रकरण 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। पक्राउ पुर्जी जारी गरेपछि विदेशबाटै कानुनी परामर्श लिँदै देउबा दम्पति कहिले फर्किँदैछन् त नेपाल, यस विषयमा महत्त्वपूर्ण जानकारी। न्यायपालिकाको सुशासन सपना र बालेनको मौनता बीच देखियो यस्तो फरक। सरकारले सञ्चालन गर्न लागेको शून्य बाँकी फाइल अभियान के हो त, के भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, यस विषयमा महत्त्वपूर्ण जानकारी। एयरपोर्टमा टिकटको बिल देखाउन नपर्ने गर्दै सर्वोच्चले दियो यस्तो स्पष्टोक्ति। शिक्षामा सुधार नक्कल होइन, सन्दर्भ अनुकूल रूपान्तर हुनुपर्छ भन्दै एमालेकी नेत्रीले दिइन् यस्तो प्रतिक्रिया। प्रधानमन्त्री बालेनको आवाजै नसुनी अन्त्य भयो नयाँ संसदको पहिलो अधिवेशन। चितवनको राष्ट्रिय निकुञ्जमा सेनाको गोली लागेर वयस्क पोथी गैंडाको मृत्यु। नयाँ नेतृत्व चयन भएकै कारणले अदालतमा जानुको औचित्य छैन भन्दै काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दिए यस्तो प्रतिक्रिया। को हुन् त बालेन क्याबिनेटमा थपिएका दुई मन्त्रीहरू, के छ त विगतको अवस्था, यस विषयमा महत्त्वपूर्ण जानकारी। हतियार सहित भागेका अपराधी पक्रिने प्रहरी जवान चाहना बोहरा भएन पुरस्कृत। कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा सम्बोधन हुन्छ भन्दै सभामुख अर्यालले दिए यस्तो प्रतिक्रिया। प्रिय उपसभामुखज्यू, कसैलाई पनि तपाईलाई बहिनी भनेर सम्बोधन गर्न नदिनुहोला भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व नेत्री सुमना श्रेष्ठले दिइन् यस्तो प्रतिक्रिया। एमसीसी खारेजको विषयमा अडिग छु भन्दै शङ्का नगर्न हर्क साम्पाङको आग्रह। शिक्षा स्वास्थ्य समितिमा गुरु बराल, जगदीश खरेलदेखि महावीर पुनसम्म सरकारलाई दिँदैछन् यस्तो सुझाव। 6 वर्षदेखि थन्किएका बस बालेनको निर्देशन पछाडि चले, 48 घण्टा नबित्दै मन्त्रालयलाई बुझाइयो हस्तान्तरण। बुल्गेरिया पठाउने बहानामा 91 लाख ठगी गर्ने 2 जना पक्राउ। संविधान संशोधन बहसपत्र तयार गर्नेको कार्यदलको बैठक सिंहदरबारमा जारी। स्रोत नखुलेको 6 लाख सहित 2 जना काठमाडौँबाट पक्राउ। सिमाना सुरक्षा व्यवस्था सुदृढ बनाउन जनशक्ति थपियो भन्दै सरकारले दियो यस्तो प्रतिक्रिया। प्रतिनिधि सभाको पहिलो अधिवेशन सम्पन्न, आगामी सत्रका लागि बाटो खुल्ला। अब कसरी अगाडि बढ्छ त संसदीय दलको बैठक, यस विषयमा महत्त्वपूर्ण जानकारी। लागू औषधि मुद्दामा फरार प्रतिवादी 10 वर्षपछि पक्राउ। रासपा लक्षित पोखरेलको टिप्पणी, जुन शक्ति जति तीव्रताका साथ उदाउँछ पतन पनि उति छिटै हुन्छ भन्दै दिए यस्तो चेतावनी। राष्ट्रियतालाई केन्द्रमा राखेर कानुन निर्माण र संशोधन गर्ने निष्पक्ष भूमिका खेल्छु भन्दै सभामुख डीपी अर्यालले दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नाटकीय ढङ्गले फिर्ता बोलायो। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुसन्धान आयोगको ठहर समेत रहेको थियो। अनुसन्धान आयोगको सिफारिसमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन शाह बालेन समक्ष मन्त्री पदबाट हटाउन सिफारिस समेत गरेको थियो। आयोगको सिफारिस लगत्तै प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरेको हो। सोही प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई समेत सचेत गराउन प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। अनुशासन आयोगले चैत्र 25 गते बसेको बैठकमा मन्त्री शाहलाई छलफलमा बोलाइएको र त्यसलाई शाहले पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बीमा बोर्डको सदस्यमा सक्रिय भएको प्रारम्भिक अध्ययनका क्रममा देखिएपछि पार्टीको विधान धारा 71(2) बमोजिम कारबाही गर्ने आयोगको सिफारिस समेत गरेको थियो। आयोगको पत्र प्राप्त भएपछि सभापति रवि लामिछानेले पार्टीको सचिवालयको केन्द्रीय समिति बैठकमा नबोलाई शाहलाई कारबाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि पार्टीभित्र प्रश्न उठेको छ। विधानको धारा 71 को उपधारा 2 मा पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकाय वा पार्टीको तर्फबाट राज्यका कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित नगरिने व्यवस्था समेत राखिएको छ। पार्टी स्थापना कालदेखि नै कतै पनि नदेखिएका शाहले कसरी टिकट हात पारे त भन्ने विषयमा शीर्ष नेताहरूसँग कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसद 101 हुँदाहुँदै पनि उनी कसरी मन्त्री बन्न सफल भए भन्ने विषयमा नेताहरू आश्चर्यचकितमा परेका थिए। रासपा र बालेन शाहको पक्षमा उर्लिएको लहरकै आधारमा निर्वाचन जितेर आएका शाहले मन्त्री बनाउँदा उनको नेतृत्वको ध्यान नपुगेको पार्टीका एक संस्थापकको भनाइ समेत रहेको छ। हामीले जान्नेलाई छान्ने भन्दै आएका छौँ, उहाँ को हुनुहुन्छ भन्ने पनि थाहा छैन, टिकट कसरी पाउनुभयो भन्ने पनि थाहा छैन, पार्टीमा कसले भित्रायो त्यो जानकारी पनि छैन, उनले हामीसँग बताएका छन्। यो ठिक छ, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल देखिएकाले हुलमुलमा जितेर आए, तर मन्त्री बनाउँदा कुन आधारमा बनाइयो, पार्टीको कुन समितिले छलफल गर्यो, अहिले बर्खास्त गर्दा कहाँ छलफल भयो, केही पनि जानकारी छैन। पार्टी स्थापना कालदेखि नै इमान्दारपूर्वक लागेका क्षमतावान व्यक्तिलाई पन्छाएर शाह जस्तै अवसरवादी व्यक्तिलाई नेतृत्वमा पुर्याउने यस्ता काम गर्दा पार्टीलाई गम्भीर असर समेत पुग्न सक्ने उनले बताएका छन्। अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले आयोगलाई प्राप्त उजुरीका आधारमा कारवाही सिफारिस गर्ने अधिकार प्राप्त रहेको प्रश्न पार्दै सिफारिस अनुशासन गरिएको समेत बताएका छन्। अधिकार केन्द्रीय समितिलाई गरिएको र उनले यस विषयमा स्पष्ट पार्दै भनेका छन्, पार्टी उजुरीमाथि छानबिन गर्ने गरी पार्टीलाई कारवाही सिफारिस गर्ने काम आयोगले गरेको हो, सिफारिस गर्ने नगर्ने भन्ने केन्द्रीय समितिले निर्णय गर्छ, रिमालले भनेका छन्। सभाको पहिलो अधिवेशन प्रक्रियागत काम पूरा गरेर आगामी अधिवेशनको निम्ति मार्ग प्रशस्त गरेको छ। अधिवेशनले प्रतिनिधि सभाको सभामुखमा डोल प्रसाद अर्याल र उपसभामुखमा रुबी कुमारी ठाकुर र राष्ट्रिय सभाको उपाध्यक्षमा लीला कुमारी भण्डारीलाई निर्वाचित गरेको छ। दुवै सदनको अधिवेशनको अन्तिम बैठक संयुक्त र एकल समितिको सदस्यहरूबाट मनोनयन समेत गरिएको छ। समितिको मनोनयन भएपछि अब ती समितिले आफ्ना सभापति चयन गरी संसदीय गतिविधि अगाडि बढाउने संसद सचिवालयका प्रवक्ता एकराज गिरीले जानकारी दिएका छन्। आउँदो वैशाख 4 गते प्रतिनिधिका समितिबाट सभापति निर्वाचित हुने व्यक्तिहरूले कसरी अगाडि बढ्छन् त भन्ने विषयमा पनि अहिले चासोको विषय बनेको छ। प्रतिनिधि सभाको नयाँ नियमावली मस्यौदा गर्न समिति गठन भएको छ। शुक्रबार मध्यरातदेखि अन्त्य भएको संघीय संसदको दुवै सदनका अधिवेशनबाट आगामी बजेट अधिवेशनमा प्रस्तुत हुने सरकारले आगामी नीति कार्यक्रम बजेट तथा विधेयक पेश गर्ने समेत मार्ग प्रशस्त भएको बताइएको छ। प्रथम अधिवेशनमा 6 दिनमा 6 पटक अधिवेशन सभा बैठक भएको छ भने ती बैठकबाट जम्मा 50 घण्टादेखि 60 मिनेट संसदीय कार्य समेत भएको बुझिएको छ। राष्ट्रिय सभाको 20औं अधिवेशनमा पनि 5वटा बैठकमा 5 घण्टा 45 मिनेट व्यतीत समेत भएको बुझिएको छ। अधिवेशनको अन्तिम दिन शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै सिंहदरबार स्थित नवनिर्मित संसद भवनमा नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएसँगै प्रतिनिधि सभाको निर्वाचनमा झन्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गरिसकेपछि चैत्र 13 गते उनको नेतृत्वमा गठित मन्त्री परिषद तथा त्यसपछि विस्तारित भएको मन्त्री परिषद सम्बन्धी सूचनाबारे बैठकलाई जानकारी गराएको समेत बुझिएको छ। पहिलो अधिवेशनमा प्रधानमन्त्री शाहले सदनको बैठकलाई सम्बोधन गरेनन्। प्रतिनिधि सभाको निर्वाचित मतदाता र नेपाल विशेष सेवा जस्ता विषयमा 3 अध्यादेश स्वीकृत भए पनि संसदको पहिलो अधिवेशनमा नयाँ कानुन तर्जुमा भएको समेत बुझिएको छ। संसद सचिवालयमा दर्ता भई सदनमा पेश भएको वैकल्पिक विकास वित्त विधेयक 2082 सैद्धान्तिक छलफल भएपछि सैद्धान्तिक तरिकाले सम्बन्धित समितिलाई पठाउन समेत अनुरोध समेत गरिएको बुझिएको छ। प्रतिनिधि सभाको विघटन भई निर्वाचनको मिति घोषणापछि सभामा यसअघि विचाराधीन सबै विधेयक स्वतः निष्क्रिय भएकाले अब नयाँ सरकारले प्राथमिकतामा राखेका विधेयकलाई आवश्यक परिमार्जन सहित अगाडि बढ्ने समेत बताइएको छ। दुवै सदनमा अधिवेशन छोटो समयमा सौहार्द वातावरणमा सकिएको छ भने सदनको नेतृत्व पाएको पनि बुझिएको छ। समितिमा सदस्यहरूलाई मनोनयन भएको छ भने समितिहरूमा विधेयकको दफाबाट अगाडि बढाउन छलफल समेत भएको बुझिएको छ। तत्काल बिजनेस छैन, तर विषयगत मन्त्रालयमा काम र कानुनको कार्यान्वयनमा अनुगमन, मूल्याङ्कन र आवश्यक निर्देशनका लागि काम हुन सक्छन्, प्रवक्ता गिरीले भनेका छन्। यी काममा समितिको सभापतिको चयन पछाडि सम्बन्धित समितिका बैठकले आवश्यक निर्णय गर्नेछन्। प्रतिनिधि सभामा राष्ट्रिय सभाको संयुक्त समितिमा रहेका समिति अहिले संसदीय सुनवाई समिति र राष्ट्रिय निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा दुवै सदनबाट संसदको मनोनयन भइसकेकाले अब ती समितिमा कामले पनि गति पाउने समेत बताइएको छ। कार्यकारिणीको सार्वजनिक रूपमा महत्त्वका पदमा नियुक्तिका लागि प्रस्ताव गरेका व्यक्ति तथा पदाधिकारीले दक्षता, क्षमता र इमान्दारिता व्यवस्थापिकाद्वारा परीक्षण गरी कार्यपालिकालाई व्यवस्थापिकाप्रति उत्तरदायी र जवाबदेही तुल्याउने लोकतान्त्रिक प्रक्रिया संसदीय सुनवाई भएकाले यो समितिलाई महत्त्व अधिक समेत दिएको बुझिएको छ। अहिलेको अवस्थामा वर्तमान सरकारले कसरी अगाडि बढाउँछ भन्ने विषयमा धेरैको चासो समेत रहेको बताइएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मुकुन्डो उत्रिएको टिप्पणी गरेका छन्। सुशासनको नाममा आएको मन्त्री र सभामुखले पारदर्शिताको धज्जी उडाएको उनले आरोप लगाएका छन्। सभामुखको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उनले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरेको छ कि छैन भन्ने बारे जवाब दिनुपर्ने बताएका छन्। उनले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउँदा आलटाल गरेको प्रति आपत्ति समेत जनाएका छन्। एमालेका नेताहरू जुनसुकै अग्नि परीक्षा दिन तयार रहेको बताउँदै उनले नयाँ तयार छ कि छैन भन्ने समेत प्रश्न उठाएका छन्। पोखरेलले श्रमिकलाई मालिक बन्नु अपराध होइन, तर विदेशमा कमाएको भनिएको त्यो सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरेको छ कि छैन, सभामुखजीले यसको जवाब दिनुपर्छ। सभामुख भएर पनि अरूलाई सुशासन, अरूलाई तर्स्याउनु होइन, आफैलाई पालना गर्नको लागि बनेको हो उनले बताएका छन्। एमालेका नेताहरू जुनसुकै अग्नि परीक्षा दिन पनि तयार छन्, हामी यसमा अहिले पनि पछाडि हट्दैनौँ उनले बताएका हुन्। कार्की आयोगलाई प्रतिशोधको हतियार बनाएर एमाले अध्यक्ष केपी ओलीलाई दुःख दिने काम भएको भन्दै त्यसको कडा प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। पोखरेलले एमाले फेरि खरानीको धुलोबाट उठ्ने र निर्णायक शक्ति बन्ने दृढताका साथ अगाडि बढ्ने समेत बताएका छन्। उनले नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठन वर्षको रूपमा मनाउने पोषण समेत गरेको बताएका छन्। निर्वाचनको धक्कापछि निराश बनेका कार्यकर्ताहरूलाई ऊर्जा भन्दै उनले 2064 सालमा एमाले सकियो भन्नेहरूले 2070मा एमालेको पुनर्गठन भएको स्मरण समेत गराएका छन्। पार्टी सत्तामुखी र केन्द्रमुखी हुँदा जनताहरूलाई यस्तो कमजोर बनाउन स्वीकार्य नहुने, अब मिलन ग्रासरुट मार्फत जनताको घर दैलोमा जानुपर्ने समेत बताएका छन्। चरम गरिबी र त्यही गरिबीले निम्त्याइरहेको अभाव र दुःखको बोझमा थिचिएको एउटा सामान्य परिवार दुःख र अभावमा ती दिन सम्झँदा जनकपुर धाम 14 मझेरियाका 48 वर्षीय गोरखनाथ ठाकुर मन अहिले पनि कुटुक्क हुन्छ। 8 जनाको परिवारमा हातमुख जोरजामको लागि प्रबन्धदेखि हुर्किँदै गरेको छोराछोरीको शिक्षा दीक्षाको चिन्ताले नसताएको कुनै दिन पनि हुँदैन थियो उनले बताएका छन्। शुक्रबार आफू 25 वर्षीय साइली छोरी रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख चुनिँदै गर्दा स्वर गत विगत सम्झिँदै उनले बताएका छन्। हाम्रो कुनै पनि दिन सजिलो भएन। मैथिली लवजमा नेपाली उनी भन्दै थिए कि दुःख गर्ने आफ्नो जमिन थिएन, आय स्रोतको कुनै पनि भरपर्दो बाटो थिएन। रुबीका बुवा सोग रथले लामो समय इट्टा भट्टामा काम गरे, त्यसपछि सलुनको नाई पनि काम गरेका छन्। यो उनको एउटा पुस्तौनी पेसा समेत हो। पुस्तौनी सिप र जाँगरबाट आफ्नै घरायसी गर्जो नटर्ने भएपछि उनी विदेशी यात्रामा तय गरेको समेत बुझिएको छ।